के तपाईलाई थाहा छ, तपाईले सोच्नु भएको भन्दा धेरै चिनी हाम्रा दैनिक खानाहरूमा लुकेको हुन्छ र यसले तपाईको शरीरलाई सिधै बोसो जम्मा गर्न आदेश दिन्छ? चिनी, विशेष गरी प्रशोधित खानामा पाइने फ्रुक्टोजले तपाईको दिमागलाई भरिएको महसुस गराउने हर्मोनलाई बेवास्ता गर्न लगाउँछ, जसले गर्दा तपाईलाई बढी भोक लाग्छ। 1 ग्राम चिनीमा करिब 4 क्यालोरी हुन्छ, तर यी खाली क्यालोरी हुन् किनभने यिनमा कुनै आवश्यक पोषक तत्त्व हुँदैनन्। फलस्वरूप तपाईले जानेर वा नजानेरै अधिक क्यालोरी सेवन गरिरहनु भएको हुन्छ र तौल बढ्छ। विशेष गरी चिनी मिसाइएका पेय पदार्थहरूले तौल बढाउनमा महत्त्वपूर्ण भूमिका खेल्छन्। एक अनुसन्धान अनुसार दैनिक एउटा सोडा वा गुलियो पेय पदार्थ पिउने मानिसको तौल एक वर्षमा 6 किलोग्रामसम्म बढ्न सक्ने सम्भावना हुन्छ। यी पेय पदार्थहरूले ठोस खानाले जस्तो पेट भरिएको महसुस गराउँदैनन्, जसले गर्दा तपाईलाई थप खाना खान प्रोत्साहित गर्छ। यसमा फाइबर र प्रोटिनको कमीले शरीरमा सन्तुष्टि महसुस गराउँदैन, केवल क्षणिक ऊर्जा दिन्छ। अनि यो त अझ अचम्मको छ, चिनीले पेटमा जम्मा हुने बोसो, जसलाई भिसरल फ्याट भनिन्छ, त्यसलाई बढाउँछ। यो भिसरल फ्याट तपाईको भित्री अङ्गहरू जस्तै कलेजो र प्यान्क्रियाजको वरिपरि जम्मा हुन्छ, जुन अन्य ठाउँको बोसो भन्दा धेरै खतरनाक मानिन्छ। यस प्रकारको बोसोले शरीरमा विभिन्न सुजन र हर्मोनल असन्तुलन सिर्जना गर्छ, जसले मुटु रोग र मधुमेह जस्ता गम्भीर स्वास्थ्य समस्याहरूको जोखिम बढाउँछ। तर अब सबैभन्दा रोचक कुरा, चिनीले तपाईको शरीरको इन्सुलिन प्रणालीलाई कसरी असर गर्छ। जब तपाई धेरै चिनी खानुहुन्छ, तपाईको रगतमा ग्लुकोजको मात्रा अत्यधिक बढ्छ। यो अवस्थालाई नियन्त्रण गर्न तपाईको प्यान्क्रियाजले इन्सुलिन नामक हर्मोन धेरै मात्रामा उत्पादन गर्छ। इन्सुलिनको काम रगतबाट ग्लुकोजलाई कोषहरूमा पुर्याएर ऊर्जामा रूपान्तरण गर्नु हो। तर लगातार रगतमा चिनीको मात्रा धेरै भइरहेमा कोषहरू इन्सुलिनप्रति कम संवेदनशील हुन्छन्, जसलाई इन्सुलिन प्रतिरोध भनिन्छ। इन्सुलिन प्रतिरोधको यो अवस्थामा प्यान्क्रियाजले रगतमा ग्लुकोजको मात्रा कम गर्न थप इन्सुलिन उत्पादन गर्नुपर्छ। वर्षौंसम्म इन्सुलिन उत्पादन गर्न निरन्तर धेरै काम गर्दा प्यान्क्रियाजका बी कोशिकाहरू थकित हुन्छन् र अन्ततः काम गर्न छोड्छन्। जब यी कोशिकाले पर्याप्त इन्सुलिन उत्पादन गर्न सक्दैनन्, तब रगतमा चिनीको मात्रा अत्यधिक उच्च रहन्छ र यसले टाइप 2 मधुमेह निम्त्याउँछ। यो अवस्थाले शरीरका विभिन्न अङ्गहरूमा गम्भीर क्षति पुर्याउन सक्छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभर 42 करोड 20 लाखभन्दा बढी मानिस मधुमेहबाट पीडित छन् र यो संख्या चिनीको अत्यधिक सेवन तथा अस्वस्थ जीवनशैलीले झन बढ्दैछ। नेपालमा पनि सहरी क्षेत्रमा मधुमेहका बिरामीको संख्या उल्लेखनीय रूपमा बढेको पाइएको छ। सन् 2019 को एक तथ्याङ्क अनुसार नेपालमा 7,55,000 भन्दा बढी मानिस मधुमेहबाट प्रभावित थिए, जसमध्ये ठूलो संख्या टाइप 2 मधुमेहका बिरामी थिए। के तपाईलाई थाहा थियो कि चिनीले मुटु रोगको जोखिम पनि बढाउँछ, जुन विश्वको सबैभन्दा ठूलो किलर हो? अनुसन्धानले देखाएको छ कि अत्यधिक चिनीले तपाईको राम्रो कोलेस्ट्रोल घटाउँछ र नराम्रो कोलेस्ट्रोल तथा ट्राइग्लिसराइड्स बढाउँछ। यी परिवर्तनहरूले तपाईको धमनीका भित्ताहरूमा बोसो जम्मा हुन मद्दत गर्छ, जसले धमनीहरूलाई साँघुरो र कडा बनाउँछ।
चिनीले तपाईको रक्तचाप बढाउन मद्दत गर्छ, जसले मुटुमा थप दबाव सिर्जना गर्छ। उच्च रक्तचाप मुटु रोगको एक प्रमुख जोखिम कारक हो। साथै अत्यधिक चिनीको सेवनले शरीरमा दीर्घकालीन सुजन निम्त्याउँछ। यो सुजनले रक्तनलीहरूलाई क्षति पुर्याउन सक्छ, जसले मुटु रोग र स्ट्रोकको सम्भावना बढाउँछ। एक अध्ययनले देखाएको छ, दैनिक 17-21 क्यालोरी चिनीबाट लिने मानिसलाई मुटु रोगको जोखिम 38 बढी हुन्छ।
तर अब सबैभन्दा अचम्मको कुरा, चिनीले तपाईको कलेजोलाई कसरी क्षति पुर्याउँछ, जसरी अल्कोहलले गर्छ। साधारण ग्लुकोज शरीरका सबै कोषहरूले ऊर्जाका लागि प्रयोग गर्न सक्छन्, तर फ्रुक्टोजको ठूलो हिस्सा कलेजोले मात्र प्रशोधन गर्छ। जब तपाई अत्यधिक मात्रामा चिनी, विशेष गरी फ्रुक्टोजयुक्त गुलियो पेय पदार्थ सेवन गर्नुहुन्छ, कलेजोले यसलाई ऊर्जामा बदल्न सक्दैन र अत्यधिक फ्रुक्टोजलाई बोसोमा रूपान्तरण गर्न थाल्छ।
यो अत्यधिक बोसो कलेजोमै जम्मा हुँदै जान्छ र गैर अल्कोहोलिक फ्याटी लिभर डिजिज नाफल निम्त्याउँछ। अल्कोहल नपिउने मानिसमा पनि यो रोग बढ्दै गइरहेको छ र यसको मुख्य कारण चिनीको अत्यधिक सेवन हो। यदि यसलाई नियन्त्रण गरिएन भने यो फ्याटी लिभर रोग गैर अल्कोहोलिक स्टेटोहेपाटाइटिस नाशमा परिवर्तन हुन सक्छ, जसले कलेजोको सुजन र क्षति गर्छ र अन्ततः सिरोसिस वा कलेजो फेलियरसम्म पुग्न सक्छ। विश्वभर लगभग 25 वयस्कहरूलाई नाफ भएको अनुमान गरिएको छ। यो एक साइलेन्ट किलर हो किनभने सुरुमा यसका कुनै खास लक्षणहरू देखिँदैनन्। तर बिस्तारै यसले थकान, पेटको माथिल्लो भागमा हल्का दुखाइ र अस्पष्ट अस्वस्थता जस्ता लक्षणहरू देखाउन सक्छ। धेरै मानिसलाई कलेजोमा गम्भीर क्षति नभएसम्म यो रोग भएको थाहा नै हुँदैन, त्यसैले यसलाई चिनीको अदृश्य हानि भन्न सकिन्छ। के तपाईलाई थाहा छ चिनीले तपाईको मस्तिष्कमा रक्सी वा ड्रग्स जस्तै प्रभाव पार्न सक्छ? चिनी खाँदा तपाईको मस्तिष्कमा डोपामाइन नामक रसायन निस्कन्छ, जसले आनन्द र सन्तुष्टिको अनुभूति गराउँछ। यो रिवार्ड सिस्टमले तपाईलाई बारम्बार चिनी खान प्रोत्साहित गर्छ, जसले चिनीको लतमा पार्न सक्छ। वैज्ञानिकहरूले चिनीको लतलाई ड्रग्सको लतसँग मिल्दोजुल्दो पाएका छन् किनभने दुवैले मस्तिष्कको एउटै भागलाई सक्रिय गर्छन्।
तर लामो समयसम्म अत्यधिक चिनीको सेवनले मस्तिष्कको कार्यक्षमता घटाउँछ, विशेष गरी स्मरणशक्ति र सिक्ने क्षमतामा ह्रास ल्याउँछ। चिनीले मस्तिष्कमा ब्रेन डिराइभ्ड न्युरोट्रोफिक फ्याक्टर BDNF नामक प्रोटिनको उत्पादन घटाउँछ, जुन नयाँ न्युरोनको वृद्धि र मस्तिष्कका कोषहरूलाई स्वस्थ राख्न महत्त्वपूर्ण हुन्छ। कम BDNFले अल्जाइमर र डिप्रेसन जस्ता न्युरोलोजिकल रोगहरूको जोखिम बढाउन सक्छ।
यसले तपाईको मुड र मानसिक स्वास्थ्यमा पनि असर पार्छ। रगतमा चिनीको मात्रा तीव्र गतिमा बढ्ने र घट्ने हुँदा मुड स्विङ अर्थात् मनस्थितिमा उतार चढाव आउन सक्छ, जसले चिन्ता र डिप्रेसनको भावना बढाउँछ। एक अध्ययनले उच्च चिनीको सेवन गर्ने पुरुषहरूमा डिप्रेसनको जोखिम 23 बढी भएको पत्ता लगाएको थियो। चिनीको यो अप्रत्यक्ष असरले तपाईको दैनिक जीवनलाई प्रभावित पार्न सक्छ। अन्त्यमा चिनीले तपाईको छालालाई पनि बुढो देखाउँछ। अत्यधिक चिनीले तपाईको छालामा एडभान्स्ड ग्लाइकेसन एन्ड प्रोडक्ट्स एजेस नामक हानिकारक यौगिकहरू बनाउँछ। यी एजेसले कोलाजेन र इलास्टिन नामक प्रोटिनलाई क्षति पुर्याउँछन्, जुन छालालाई जवान र लचिलो राख्न महत्त्वपूर्ण हुन्छन्। कोलाजेन र इलास्टिनमा क्षति पुगेपछि छालामा चाउरी पर्ने, लचिलोपना घट्ने र उमेरभन्दा अगाडि नै बुढो देखिने समस्या आउँछ। तपाईले चिनी खाएको हरेक पटक तपाईको छालाको नवीकरण प्रक्रिया सुस्त हुन्छ, जसले गर्दा छालाको चमक कम हुन्छ र घाउ निको हुन पनि लामो समय लाग्छ। धेरै चिनीले शरीरमा सुजन पनि बढाउँछ, जसले एक्ने वा पिम्पल जस्ता छालाका समस्याहरूलाई झन बढावा दिन्छ। तपाईको छालाको स्वस्थता र चमकको लागि चिनीको सेवन कम गर्नु एउटा महत्त्वपूर्ण कदम हुन सक्छ। चिनी केवल एक स्वादिलो पदार्थ मात्र होइन, यो तपाईको स्वास्थ्यका लागि एक अदृश्य शत्रु हो जुन विभिन्न प्रकारका प्याकेज गरिएका खानाहरूमा लुकेको हुन्छ। बिहानको सिरियलदेखि लिएर तपाईले खाने ब्रेड, योगर्ट र सससम्म धेरैजसो प्रशोधित खाद्यवस्तुहरूमा चिनी मिसाइएको हुन्छ। चिनीको यो सर्वव्यापी उपस्थितिले यसलाई त्याग्न चुनौतीपूर्ण बनाएको छ, तर यसका हानिहरूलाई बेवास्ता गर्नु अझ खतरनाक छ।